र सम्पूर्णजनामा मेरो रवि सैनिक तर्फबाट नमस्कार। अहिले हेर्नु कि हाम्रो विदेशमा जुन हाम्रो नेपाली दाजुभाइहरू जानुभएको छ, त्यो देशमा अहिले युद्ध सुरु भइसकेको छ 2 दिन अगाडिदेखि नै। अब मान्नु कि त्यहाँ धेरै हाम्रो नेपालीहरू दाजुभाइहरू धेरै अप्ठ्यारोमा परेका छन्, तैपनि अहिले नेता चुनावीको माहौल छन्, नेताहरूको कुनै ध्यान उतातिर छैन कि हाम्रो देशको युवाहरू मरिरहेछ, के भइरहेछ, कुन कस्तो आफतमा छ, कसैलाई ध्यान छैन। यतातिर त खालि चुनावको माहौलमा सबैजना लागेका छन्, त्यस्तो हुँदैन। ठिक छ, चुनाव त आफ्नो ठाउँमा हो, त्यो चुनावको टाइम अहिले छ, चुनावको लागि देखाउला बुझाउला, त्यो त पछिको कुरो हो। तर हाम्रो अहिले जुन खाडीमा हाम्रो नेपाली दाजुभाइहरू अहिले सङ्कटमा हुनुहुन्छन्, त्यसको लागि पहिला उतातिर समस्या सल्भ गरिदिनु पर्यो। त्यस पछाडि यता चुनाव त हुँदै रहन्छन्, चुनाव त रोक्ने कुरो छैन। त्यो चुनाव त भोट दिन चाहिँ त हाम्रो देशको जनताहरू छन्, त्यही जनताको छोराछोरी त्यो विदेशमा गएर फँसेका छन्, अनि त्यो त्यतातिर अलिक बढी ध्यान दिनुपर्छन्, नत्र यो त राम्रो हुँदैन। हाम्रो देशको जनताहरू मर्दै गर्छन्, यता हामीहरू देशमा खुसी मनाउँदै त्यो त राम्रो भएन नि। हाम्रो पुरै देशको, हाम्रो देशको पुरै जनताको एउटै सोच छ कि खुसीमा सबैजना खुसी हुने, दुखीमा सबैजना दुखी हुने। हामीहरू बाँटेर दुख सुख बाँटेर हिँड्ने मान्छे हो। हाम्रो देशको पुरै नागरिकहरू पनि त्यस्तै सोचको मान्छे हो। तर त्यतातिर अहिले बढी ध्यान आकर्षण गर्नु, कहाँ कहाँ असुविधा छन्, कहाँ कहाँ के छन्, त्यो त्यतातिर सुविधा दिएर हाम्रो देशको नागरिकहरूलाई सचेत गर्नको लागि ठाउँमा राम्रो ठाउँमा बस्नको लागि सचेत गर्नु, त्यो राज्यसँग कुरा गरेर पनि ठाउँ व्यवस्थित लगाउनु, नत्र भोलिको डेटमा मृत्युको सङ्ख्या बढ्दै जान्छ भने राम्रो हुँदैनन्। यति नै भन्दै हस्त, धन्यवाद, नमस्कार।